स्वदेशमै शिक्षा Season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Vasundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. NIST Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwor, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
त्रिवि घडीघरको पछाडि पुराना ससाना भवन छन्। ती भवनमा त्रिवीका मानविकी तथा सामाजिक संकाय अन्तर्गतका विभिन्न विभागका कार्यालय राखिएका छन्। एक भवनमा हिन्दी, राजनीति र भाषा विज्ञानका केन्द्रीय विभाग गरी 3 केन्द्रीय विभागका कार्यालय छन्। एउटा कोठामा विभागीय प्रमुख र अर्को कोठामा विद्यार्थी तथा प्राध्यापकहरू राखिएका छन्। हिन्दी विभागका लागि त्रिवीले 3वटा कोठा मात्रै उपलब्ध गराएको छ। न त्यहाँ बैठक कक्ष छ, न त प्राध्यापकहरूका लागि बस्न छुट्टा छुट्टै कोठा नै छ। यहाँसम्म कि पुस्तकालयको समेत व्यवस्था छैन। केन्द्रीय विभाग साँगुरिएको जस्तै त्यहाँ पढ्न आउने विद्यार्थी संख्या पनि घटेको छ। हिन्दीमा तेस्रो सेमेस्टरमा अहिले एकजना मात्रै विद्यार्थी छन्। हाल पहिलो र तेस्रो सेमेस्टरमा गरेर जम्मा 4 जना विद्यार्थी छन्। तर प्राध्यापक भने विद्यार्थीभन्दा बढी 5 जना छन्। सामान्यतः सेमेस्टर प्रणालीमा 10 जना भन्दा कम विद्यार्थी भर्ना नगर्ने नीति त्रिवीले लिएको छ। एक सेमेस्टरमा 40 जना विद्यार्थी भर्ना हुन पाउँछन्। कुनै केन्द्रीय विभागमा त विद्यार्थी संख्याभन्दा प्राध्यापक संख्या बढी छ। विद्यार्थी कम हुन थालेपछि त्रिवीले 10 जना भन्दा कम विद्यार्थी पनि भर्ना गर्न सकिने निर्णय गरेको छ। त्यस्तै नेपाली केन्द्रीय विभागमा त तेस्रो सेमेस्टरमा 12 जना मात्र विद्यार्थी छन् भने प्राध्यापकहरू 18 जना छन्। अंग्रेजी केन्द्रीय विभागले विद्यार्थी संख्या घट्दै गएपछि स्नातक तहमा अंग्रेजी विषय नपढेका विद्यार्थीले पनि मास्टर्स गर्न पाउने निर्णय गरेको छ। तर त्यति गर्दा पनि विद्यार्थी संख्या बढेन। तेस्रो सेमेस्टरमा 23 जना मात्र विद्यार्थी भर्ना भए।
डिपार्टमेन्ट र क्याम्पसका टिचरलाई अटोनोमी दिनुपर्छ कि कोर्स आफै डेभलप गर्ने, त्यसको चाहिँ नि जाँच चाहिँ नि आफै लिने, अनि त्यसपछि मात्रै हामीले के गर्ने भनेदेखि ट्रान्सक्रिप्ट चाहिँ नि मतलब दिने कुरो पर्ने परीक्षा नियन्त्रण कार्यालयले गरोस्। त्यो अटोनोमी के टिचरलाई पनि अटोनोमी, अनि कोर्स डिजाइन अटोनोमी, अनि कोर्स चाहिँ नि डेभलप गर्ने बेलामा विद्यार्थीको पनि निड चाहिँ नि बुझेर के त्यस्तो चाहिँ नि खालको चाहिँ नि गर्ने हो भने सुधार हुन सक्छ भन्ने आशा छ कि।
मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गतका समाजशास्त्र, भूगोल, भाषा विज्ञान, नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभाग, इतिहास, नेपाली, हिन्दी, बौद्ध अध्ययनका केन्द्रीय विभागमा विद्यार्थीको संख्या न्यून छ। ती विषयमा एमफिल पीएचडी गर्ने विद्यार्थी संख्या पनि घट्दै गएको छ। राजनीतिशास्त्र, अर्थशास्त्र, ग्रामीण विकास लगायतका केन्द्रीय विभागमा भने विद्यार्थी संख्या अपेक्षाकृत देखिन्छ।
पोलिटिकल साइन्समा लगभग लगभग दुईवटा सेसन चलाउने अवस्थाका विद्यार्थीहरू छन्, जसले गर्दाखेरि पोलिटिकल साइन्समा विद्यार्थीको सङ्ख्या कम भयो भन्न सकिँदैन। त्यस्तै गरेर अन्य जस्तै साइकोलोजीमा पनि विद्यार्थीहरूको चाहिँ सङ्ख्या निकै नै बढी छ, त्यहाँ पिएचडी प्रोग्राम छ र कतै कतै विद्यार्थी सङ्ख्या बढी र कतै कतै कम हुनुमा उपस्थित सङ्ख्या, त्यसपछि गएर केन्द्रीय पोलिसी पनि एउटा हो। अर्को चाहिँ विद्यार्थीहरूका आवश्यकता र रुचिहरू धेरै हुन्छन्, त्यसमध्ये कुनै बेला कुनै विद्यार्थीले कुनै विषय आवश्यकता ठान्छ र कुनै बेला कुनै विद्यार्थीले कुन विषय आवश्यकता ठान्छ, त्यसकारण चाहिँ सधैँभरि यति नै हुन्छन् भनेर भन्ने अवस्था रहँदैन।
कक्षा 12 पछि विदेश जाने विद्यार्थीको संख्याको असर विश्वविद्यालयका केन्द्रीय विभागहरूमा समेत देखिएको छ। उच्च शिक्षा पढ्ने विद्यार्थीको संख्या कम भएका पनि पास हुन नसक्नु, सेमिस्टर प्रणालीमा गएपछि नियमित रूपमा कक्षा कोठामा उपस्थित हुनुपर्ने जस्ता कारणले पनि केन्द्रीय विभागमा विद्यार्थी संख्या कम भएको विभागीय प्रमुखहरू बताउँछन्। साथै धेरै क्याम्पसहरूमा सम्बन्धन दिनु र विद्यार्थीहरूमा उच्च शिक्षा पश्चात जागिर सुनिश्चित नहुनुले पनि विश्वविद्यालयहरूमा विद्यार्थी संख्या घटेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।